अरनिको अर्थ खबर।
सरकारले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। शनिबार राति 12 बजेबाट लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलमा 2-2 रुपियाँ वृद्धि भएको छ। अब पेट्रोलको मूल्य प्रति लिटर 110 रुपियाँ पुगेको छ भने डिजल र मट्टीतेलमा 97 रुपियाँ पुगेको छ। नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसनले पठाएको नयाँ मूल्य सूची अनुसार भाव बढाएको हो। निगमलाई अहिले 1 अर्ब 6 करोड सञ्चित नोक्सानी छ। यो पटक मूल्य समायोजनपछि निगमलाई 15 दिनमा 1 अर्ब 16 करोड नाफा हुने प्रवक्ता वीरेन्द्र गोयतले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय बजारमा मूल्य निकै सस्तो हुँदा पनि सरकारले त्यस अनुरूप मूल्य समायोजन गरेको छैन। आफू सञ्चित खातामा रहेको तर्क गर्दै निगमले मूल्य समायोजन गर्दा नाफा बढाउँदै लगेको छ। लगानीकर्ताले सेयर ब्रोकरहरूबाट मार्जिन कारोबार गर्न पाउने भएका छन्। नेपाल धितोपत्र बोर्डले शुक्रबार एक परिपत्र गर्दै ब्रोकरबाट नै मार्जिन कारोबारको बाटो खुलाएको हो। धितोपत्र बोर्डले अर्थ मन्त्रालयद्वारा गठित कार्यदलले दिएको सुझाव कार्यान्वयनको क्रममा यो व्यवस्था कार्यान्वयन गरेको हो। यसअघि मार्जिन कारोबार सुविधा सम्बन्धी कार्यविधि 2075 तर्जुमा भए पनि कार्यान्वयनमा आएको भने थिएन। नेप्सेले बोर्डको 2074 कार्तिक 20 गतेको निर्देशन अनुसार कार्यविधि बनाएको थियो। ब्रोकरद्वारा नै मार्जिन कारोबार हुने भएपछि दोस्रो बजारमा तरलता वृद्धि हुने तथा धितोपत्र दलालको कार्यक्षेत्र फराकिलो हुने बोर्डको भनाइ छ। यो व्यवस्था अनुसार ब्रोकर र ग्राहक बीचको आपसी सहमतिका आधारमा ब्याजदर निर्धारण हुनेछ। वाणिज्य बैंकले निक्षेप नवीकरण गर्दा बढी ब्याज दिन पाउने भएका छन्। नेपाल बैंकर संघको आइतबार बसेको बैठकले त्यस्तो निर्णय गरेको हो। पछिल्लो पटक क वर्गका वाणिज्य बैंकले निक्षेप नवीकरण गर्दा बढी ब्याज दिएको भन्दै बैंकहरूबीच गुनासो बढेपछि संघको बैठक बसेको हो। बैठकले नवीकरणको हकमा भने बढी ब्याज दिन पाउने व्यवस्था गरेको छ। संस्थागत निक्षेपकर्तालाई 8.50%सम्म ब्याज दिन पाउने व्यवस्था यसअघि नै गरिएको थियो। त्यसमा बैंकले थप 1% बढी ब्याज दिन पाउने व्यवस्था गरिएको थियो। त्यस आधारमा वाणिज्य बैंकहरूले 9.50%सम्म संस्थागत निक्षेपकर्तालाई ब्याज दिँदै आएका थिए। पछिल्ला दिनमा केही बैंकले निक्षेप नवीकरण गर्दा करिब 10%सम्म ब्याज दिने प्रस्ताव गरेका थिए। संघका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाका अनुसार निक्षेपको नवीकरण गर्दा केही बढी ब्याज दिने सहमति भएको हो। राजधानीको भ्रिकुटी मण्डपमा सुज ग्यालरीको पहिलो सोरुम सञ्चालनमा आएको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजकाजी श्रेष्ठले उक्त सोरुम उद्घाटन गरेका थिए। नेपालका ख्याति प्राप्त नेपाली ब्रान्डका जुत्ता तथा चप्पललाई प्राथमिकतामा राख्दै एउटै स्थानबाट ग्राहक समक्ष पुर्याउन सुज ग्यालरी स्थापना भएको बताइएको छ। नेपाली जुत्ता तथा चप्पललाई स्वदेशमै प्रवर्धन तथा बजारीकरण गर्न सुज ग्यालरीले विभिन्न नेपाली ब्रान्डहरू BF Deer Hill, Cross Road, Koseli, Magic, Royal, Drone Shoes लगायत प्रतिष्ठित ब्रान्ड एकै छानामुनि उपलब्ध गराउने बताएको छ। नेपाल वायु सेवा निगमले 50 जना नयाँ पाइलट भर्ना गर्ने भएको छ। क्याप्टेन र को पाइलट गरेर निगमलाई 50 जना आवश्यक परेको हो। निगमसँग आन्तरिक र अन्तर्राष्ट्रिय उडान गर्ने 14 थान जहाज छन्। निगमका अनुसार ती जहाज उडाउने क्याप्टेन र को पाइलट गरेर 143 जना आवश्यक पर्ने देखिएको छ। अहिले निगमसँग 85 जना मात्र पाइलट छन्। अपुगमध्ये 50 जना थप्न लागि निगमका सहप्रवक्ता नवराज कोइरालाले बताए। उनका अनुसार बोर्ड बैठकले पारित गरेपछि त्यसलाई स्वीकृतिका लागि लोकसेवा आयोग पठाइनेछ। लोकसेवाबाट स्वीकृत भएर आएपछि पाइलट भर्ना प्रक्रिया सुरु गरिने कोइरालाले बताए। उनका अनुसार पाइलट भर्नाको काम यही वर्ष हुनेछ। अहिले निगमसँगका 85 पाइलट मध्ये 17 विदेशी छन्।
अरनिको अर्थ खबर।